नमस्ते, म भरत दाहाल। मैले आज तपाईहरूलाई एउटा मेलाको कथा सुनाउन गइरहेको छु। अहिले नेपालमा एउटा ठुलो विदेशी मेला छ। त्यसले मेलामा बडो रमाइलो जात्रा देखाइरहेको छ। आजको जात्रालाई म नेपालको इतिहाससँग, त्यो इतिहास भनेको कथित लोकतन्त्रको एउटा इतिहासको कालखण्डसँग जोड्न चाहन्छु। एकपटक तपाई हामीले सबैले सुन्यौं, खिलराज रेग्मी नाम गरेका प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री बने। यिनको संविधान, यिनको कथित लोकतन्त्र, यिनको उत्कृष्ट संविधानले प्रधानमन्त्रीको पदमा रहेको व्यक्तिलाई प्रधानमन्त्री बन्न चाहिँ, प्रधान न्यायाधीशको पदमा रहेको व्यक्तिलाई प्रधानमन्त्री बन्न अनुमति दिँदैन। तर उनी भए, खिलराज रेग्मी भए र उनी साथसाथ दुवै पदमा रहे। अचम्मको कुरा, उनी प्रधानमन्त्री पनि भए र प्रधानमन्त्री हुँदासम्म उनी प्रधान न्यायाधीश पनि भए र प्रधानमन्त्री छोडिसकेपछि उनी प्रधान न्यायाधीश जारी रहे। यो सम्भव भयो किन? प्रभुको इच्छा। हामीले यो व्यवस्था के हो, लोकतन्त्र के हो, हामी ठिक ढंगले बुझौं। यहाँ धेरै मान्छे छन् अहिले पनि संविधानको दुहाई दिने, कानुनको दुहाई दिने, व्यवस्थाको दुहाई दिने, प्रजातन्त्रको दुहाई दिने। हामी जो दोस्रो उदाहरण दिन्छु मैले। एकपटक फेरि अर्को एक कालखण्डमा शेरबहादुर देउपा सिधै न्यायाधीशबाट प्रधानमन्त्री नियुक्त गरिए। तपाई हामीलाई थाहा छ, प्रधानमन्त्री नियुक्त गर्ने यो अपराधी लुटेराहरूको एउटा शिखण्डी मञ्च छ, त्यसलाई संसद भनिन्छ। यिनको संसद र कानुनले, यिनको संविधान र कानुनले प्रधानमन्त्रीको चयन त्यहाँबाट हुने भन्छ, तर चयन गरिदियो अदालतको न्यायाधीशले। त्यो चल्यो। किन चल्यो? त्यो प्रभुको इच्छा। 63 सालपछि तपाई हामीले देख्यौं, यिनीहरूले एउटा शब्दमा मान्छेलाई खेलाउँछन्, समावेशी शब्द ल्याए। अहिले जेनजी भने जस्तै जेनजीको चाहिँ तपाईको नाममा जो खेल सुरु भएको छ, समावेशिताको नाममा खेल सुरु भयो र सडकबाट मान्छे टिपे। राजनीतिक मान्छे कुरै छोडिदिनुहोस्, राजनीतिसँग सरोकारी नभएका, भूराजनीति त कुन देशको कथा हो थाहा नभएका सडकबाट मान्छे टिपे। कसैले पढेको कागज वाचन गर्न सक्दैन, कसैले चाहिँ तपाईको वाचन गर्नको निम्ति एउटा शब्द वाचन गर्न त्यसलाई 5 पटक दोहोर्याएर पढ्छ। तिनी सबै मान्छे पनि हामीले देख्यौं। किन नेपाललाई यस्तै खातेहरूको देश हो भनी देखाउनु छ विदेशीलाई। यो देश राम्रा मान्छेहरूले शासन गर्ने देश होइन, यो व्यवस्था यस्तै मान्छेहरूको व्यवस्था हो भनी उनलाई देखाउनु छ र त्यही अनुसार नेपाललाई आफ्नो नियन्त्रणबाट चलाउनु छ। अहिले त्यही भइरहेको छ। तपाईहरू संविधान हेर्नुहोस्, मैले अघि नै भने खिलराज रेग्मी जस्तै अहिलेको यिनको संविधानले भन्छ प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन। तर सुशीला कार्कीको नाम सुनिराख्नु भएको छ, उनी प्रधान न्यायाधीश भएको व्यक्ति। म त्यो पर्दा पछाडिको आपराधिक गिरोहको खेलको कुरा मात्रै गर्दैन, म सुशीला कार्कीको पनि कुरा गर्छु। उनले सडकमा बुर्कुसी मारेर उफ्रेर बोलेको सुन्नुभएको छ। कानुनको कटघरामा ल्याउने, कसैलाई पनि नछोड्ने, संविधानमा तलमाथि हुँदैन। अनि उनी केसम्म भन्छन्, भोलि चुनाव भयो भने दललाई त रोक्न सकिन्न, कसैलाई पनि रोक्न सकिन्न। उनी संविधान र कानुनका कुरा गरिरहेकी छन्, तर निर्लज्जतापूर्वक म प्रधानमन्त्री हुन्छु पनि भनिरहेकी छन्। जुन संविधान यिनको संविधान यिनलाई प्रधानमन्त्री बन्न दिँदैन, यिनले भनिरहेकी छिन् म प्रधानमन्त्री हुन्छु। कारण के? प्रभुको इच्छा। यो धेरै पहिले तय भइसकेको कुरा हो। अब यो जो घटनाहरू हामी देखिरहेका छौँ, हामीले यसबाट के बुझ्छौँ? व्यवस्था कसले दिएको हो? यिनको संविधान र कानुन कसको निम्ति हो? त्यो जनतालाई दबाउनुको निम्ति। अस्ति जो 23 गते हामीले देख्यौँ, यिनको कानुनले त्यसरी मार भन्छ, तिनी अपराधीमाथि कहिले कारबाही हुँदैन। दासढुङ्गाको भएन, दरबार हत्याकाण्डको भएन, माओवादी युद्धका भएन, त्यसपछिका चैत्र 15 गतेको घटनामा पनि भएन, अब पनि हुँदैन। किन? त्यो केही राम्रो काम गर्ने उद्देश्यले यस्ता घटना घटाइरहेनन्। तपाईहरू प्रश्न उठाउनुहोस्, यस्ता अनैतिक मान्छेहरूले देश बनाउँछन् कि बनाउँदैनन्? हामी बुझौँ। दिन दहाडै यस्तो फोहोरी काम गर्ने निकृष्ट मान्छेहरूले देश निर्माण गर्छन् कि गर्दैनन्? यो देशको संकटको समाधान गर्छन् कि गर्दैनन्? जसले आफूले बनाएको संविधान र कानुनकै पालना गर्दैनन् र त्यसको धोती निकालिदिन्छन्, त्यसको लङ्गौटी निकालिदिन्छन्, तिनी मान्छेहरूबाट के आशा हुन्छ? किन यो सबै मालिकको इच्छा हो, प्रभुको इच्छा हो। त्यसकारणले यो राज्य प्रणाली यहाँको मान्छेले चलाइरहेको छैन।
प्रत्येक नेपालीले याद गरोस्, यो राज्य प्रणाली यहाँका मान्छेको निम्ति पनि होइन, यो व्यवस्था र लोकतन्त्र जो छ यो यहाँका मान्छेको पनि होइन। मैले बारम्बार भन्छु, दलीय तन्त्र दलीयता भने त अभिशाप हो नेपालको निम्ति र संसारको निम्ति पनि अभिशाप हो। लोकतन्त्र प्रजातन्त्र भनेको दल खोल्ने र चुनाव लड्ने कुरा होइन। प्रजातन्त्र भनेको त्यो देशको प्रजाको अथवा त्यो देशको नागरिकको सुखी जीवन, समृद्ध जीवन, शान्त जीवन, सुरक्षित जीवन हो र त्यो जीवनको ग्यारेन्टी जुन व्यवस्थाबाट हुन्छ प्रजातन्त्र त्यही हो। दलीयता प्रजातन्त्र होइन, तर गुमराहमा पारिरहेका छन्। यहाँ प्रजातन्त्र भनेको दल खोल्ने र दललाई चुनाव लडाउने कुरा भनिरहेका छन्। हामी यस्ता धेरै समस्यामा गाँजिएका छौँ जसले हामी उनको चाहिँ खेलको एउटा चाहिँ तपाईँको गोटी बनेर खेलिरहेका छौँ। यिनी चिजमा मान्छेले ध्यान देओस्। र सुशीला कार्की जस्ता नैतिकहीन, मैले नैतिकहीन एक कारणले उनीहरूको इतिहास के हो त्यो सबैका हातमा छ, अब आउँदै गर्छन्। मैले हेरिरहेको छु केही सञ्जालहरूमा पनि मान्छे बोल्न लेख्न सुरु गरे, यिनले हिजो के गरेका थिए, यिनै दलसँग मिलेर यिनले के अपराध गरेका थिए, त्यो सबै विवरण अब आउँदैछ। धेरै मान्छेले ल्याउँछन्, मलाई विश्वास छ, ल्याउन सुरु पनि गरिसकेका छन्। त्यति मात्र होइन, डरलाग्दो समस्या के हो भन्छ भने यिनको संविधानले जुन व्यक्तिलाई प्रधानमन्त्री बन्न रोकिएको छ उसैले भन्दैछ म प्रधानमन्त्री हुन तयार छु। यसको मतलब हो संविधान यिनको निम्ति होइन। संविधान मैले भने नि आम मान्छेलाई पिस्नको निम्ति हो अथवा चाहिँ नेपाली समाजलाई द्वन्द्वमा हाल्नको निम्ति हो। साम्प्रदायिकता मचाएर विभिन्न खालका फाल्तु शब्दहरू त्यहाँ प्रयोग गरेर समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र के हुन् के हुन् यिनका, यसको आवरणमा मान्छे जुधाउने खेलाउने मिसन अर्कै हुन्छ। किन सुशीला कार्कीको यी तपाईँहरूले पनि सुन्नुभएको छ, मिडियामा देखिराख्नु भएको छ, मैले पनि धेरै पहिले भनेको थिएँ, यो त महिनौ अगाडि फिक्स भएको नाम हो, यो कसैले होइन। यहाँ बिचरा अबोध बालबालिकाहरू प्रयोग भएका छन् भोटिङको नाममा, त्यो सबै नाटक हो, नौटङ्की हो त्यो। अनि अर्को एउटा मेला सुरु भएको छ, यहाँ मान्छे बोलाइएका छन्, प्रधानमन्त्री खान्छौ त? तपाईँ सुन्नुहोस्, कति मान्छेलाई सोधिएको छ, आउँछन् धेरै मान्छे, पाए किन नखानु, बेकुब बनाएका छन् राम्रा मान्छेहरू पनि। तर फिक्स छ सबै कुरो, पूर्व निर्धारित छ, तर कसैलाई तौलिँदैछ। मलाई यो बेला अत्यन्तै दुःख लागेको, मेरो मन चिमोटेको एउटै पात्र छ, हर्क साम्पाङ। उनलाई मैले चिन्दैन, तर तुलनात्मक रूपमा जो मान्छेहरूलाई उनले खेलाइरहेका छन् पर्दाभित्रबाट, तिनीमध्ये तुलनात्मक रूपमा सबैभन्दा इमान्दार मान्छे मलाई हर्क साम्पाङ नै लाग्छ। उनी आफ्नो बलबुतामा, आफ्नो खुन पसिनामा यहाँसम्म आएका मान्छे हुन्, तर उनलाई तौलदैछ। मलाई अचम्म लाग्छ, यो सारा देश, यो राज्य सारा देख्दा देख्दै उनलाई कसरी आशा जाग्यो मलाई प्रधानमन्त्री बनाउँछन्। किन उनको ओजन लिइँदैछ, यो कति लोभी छ, यो कति पापी छ, अथवा यो कहाँसम्म खेल्छ, यसलाई कति खेलाउन सकिन्छ। यसरी मान्छेहरू शिकार पनि गरिँदैछन्। मान्छे बुझ्दैनन्, मान्छेहरू थाहा पाउँदैनन्। थाहा किन पाउँदैन भन्छ भने राज्य के हो बुझिरहेका छैनन्, लोकतन्त्र के हो बुझिरहेका छैनन्। यिनै मान्छेहरू जो खेलाइँदैछन्, जो प्रयोग गरिँदैछन्, यिनै मान्छेहरू प्रधानमन्त्रीको सपना पनि साँचेर दौडिरहेका छन्। अचम्मको कुरा। त्यसकारणले मैले बार बार भन्छु, पहिले दृष्टिकोणमा साफ हौ, हेराइ ठिक गर, देश कस्तो छ, यसको कारण के हो, राज्य के हो, यो कलिदिएको हो। यिनी हिजो जो दलदल भन्यो, जो 23 गते भयो, यो यसको आफ्नो कथा छ, लिमिटेसन छ, जति भयो भयो दलमाथि, अब केही हुँदैन, अब केही हुनेवाला छैन। उनलाई नियन्त्रण गर्नु थियो, उनलाई उठ भने उस, बस भने बस हुने ठाउँमा उनलाई पुर्याउनु थियो, उनले पुर्याए। अब तिनीहरूलाई मिलाएर लैजाने हो। अब स्वतस्फूर्त मासको कोपभाजन भएर जसका सम्पत्ति जति क्षति भए, जसमाथि जति कुटपिट भयो भयो, त्यो गराउनु थियो। मलाई लाग्छ त्यो गराउनु थियो, किन यिनको सातो उडाउनु थियो। र भोलि जे जे पर्दाभित्रबाट आदेश आउँछ त्यो कार्यान्वयन गर्छु भन्ने ठाउँमा पुर्याउनु पर्थ्यो। बस त्यो मिसन सकियो। अब दलहरूमाथि केही पनि हुँदैन, न छानबिन हुन्छ, यिनको सम्पत्ति न राष्ट्रियकरण हुन्छ, न केही हुन्छ। त्यो खेल सुरु भइसकेको छ। यो मुद्दालाई, यो मामिलालाई राम्रो ढङ्गले बुझेर अभिभावकहरूलाई भन्छु मैले, आफ्ना हो राजनीति उनीहरू जो उत्रेका छन्, चासो राखेका छन्, असाध्यै राम्रो छ। युवाहरू उदासीन थिए, देश त्यो कारणले बर्बाद हुँदै थियो, युवाहरू जाग्नुपर्छ, तर के को निम्ति जाग्ने र कसको निम्ति जाग्ने, यसमा अभिभावकहरू एकदमै होसियार हुन जरुरी छ। आफ्ना छोराछोरीहरूलाई यो जो एउटा प्रहसनको मञ्च छ यसमा नचाउनु हुँदैन, यसबाट अलग गर्नुहोस् भन्छु मैले। जेनजेसी एउटा जेनजी भन्ने एउटा ब्रान्ड मात्रै हो। मैले भने समावेशिता भने जस्तै, धर्मनिरपेक्षता भने जस्तै मान्छे खेलाउने एउटा ब्रान्ड हो त्यो, त्यहाँ केही पनि छैन, त्यो देखाउने रूप मात्रै हो, केही पनि छैन जो हामी देखिरहेका छौँ। त्यहाँभित्र ग्याङै ग्याङ, किन भन्छ भने त्यहाँ ठुलो घुसपैठ छ, एनजिओ आइएनजिओका मान्छेहरूले लिड गरिरहेका छन्, मुख्य हामीले सारा देखिरहेका छौँ। र बच्चाहरूलाई जो अबोध छन्, जो निर्दोष छन्, जसलाई यो मिसन थाहा हुँदैन वा जसले यो जानकारी पाएका छैनन्, उनको अनुहार बेच्ने, भोटिङको नाटक गराउने, बहसको नाटक गराउने, अब त्यहाँ चाहिँ टुक्रा टुक्रा पार्ने खेल सुरु भयो। किन त्यसलाई पनि त जुट्न दिन भएन। अब प्रयोग गर्ने मिसनसम्म प्रयोग गरियो, अब जुट्न त दिन भएन, त्यो खेल सुरु भइसकेको छ। यसप्रति सबै नेपाली जाग र विशेष गरेर यो देशका अभिभावक जाग, विद्यार्थीका कलेजका जो चाहिँ बाबुआमा छन् उनीहरू जाग र छोराछोरीलाई देश निर्माण अथवा देशको सङ्कटको समाधानको दिशामा जो सङ्घर्ष गर्नुपर्ने हो त्यो दिशातिर अभिप्रेरित गर। यस्ता प्रहसनमा छोराछोरीलाई पठाएर हल्का र असुरक्षित बनाउने काम नगर। मैले सबैसँग।